अमेरिकामा एउटा विधेयक पास नभएको भए आजदेखि सरकारी सेवाहरू सबै बन्द हुने अवस्थामा पुगेको थियो। अमेरिकामा त्यसलाई गभर्नमेन्ट सटडाउन भनिन्छ। तर डेमोक्रेटिक र रिपब्लिकन दुई ठूला पार्टीको ठूलो रस्सा कसेपछि मध्यरात हुनै लाग्दा दुवै सदनबाट त्यो विधेयक पास भएको छ। अब सरकारी सेवाहरू सबै सुचारू हुने भएका छन् भने गभर्नमेन्ट सटडाउन मार्च महिनासम्मलाई टरेको छ। यसबारेमा हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालको यो रिपोर्ट।
अमेरिकाको डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुई ठूला यी दलहरूको रस्साकसीको कारणले दुवै सदनमा, तल्लो सदन कङ्ग्रेस र माथिल्लो सदन सिनेटमा एकदमै खिचातानी भइरहेको एउटा स्टप ग्याप स्पेन्डिङ बिल जुन 100 बिलियन डलरभन्दा माथिको बिल थियो, उक्त चाहिँ अवरोध भइरहेको थियो, जसले गर्दा डिसेम्बर 20 को राति 12 बजेदेखि अमेरिकाको सम्पूर्ण सरकारी सेवा बन्द हुनेवाला थियो खर्चको अभावमा। उक्त बिल केही घण्टा अगाडि दुवै दलको सहमतिमा पास गरिएको छ। तल्लो सदन कङ्ग्रेसमा 366 पक्षमा र विपक्षमा 34 मत परेको थियो उक्त बिलको लागि। र जब कङ्ग्रेसले पास गर्यो, कङ्ग्रेसले पास गर्न साथ त्यसलाई माथिल्लो सदन सिनेटमा लगिएको थियो। माथिल्लो सदन सिनेटमा 85 सेनेटरहरूले पक्षमा र 11 सेनेटरहरूले विपक्षमा मतदान गरेका थिए। त्यसकारणले बहुमतले उक्त स्टप ग्याप स्पेन्डिङ बिल पारित भएको छ। त्यो बिल पारित भएपछि यो चाहिँ जुन डिसेम्बरको 20 तारिक राति 12 बजेदेखि यदि यो पास नभएको भए सरकारी सेवा सबै ठप्प हुने अवस्था हुन्थ्यो अमेरिकामा। अमेरिकामा यसलाई चाहिँ गभर्मेन्ट सटडाउन पनि भनिन्छ। तर दुवै कुरा टरेको छ र अब चाहिँ राष्ट्रपतिले आज त्यसलाई सही गरेर त्यसलाई चाहिँ कानुनी वैधता प्रदान गर्नेछन् र उक्त बिलको कारणले अब 100 बिलियन डलरभन्दा बढी सरकारी खर्च गर्नका लागि व्हाइट हाउसलाई अनुमति प्रदान गर्नेछ। सरकारले त्यो खर्च गर्न पाउनेछ। त्यसमा चाहिँ आगलागी, आँधीबेरी, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोप र सङ्घीय कृषि नीतिलाई एक वर्ष थप गर्दाखेरि अर्को 10 बिलियन डलर पनि त्यसमा चाहिँ यो चाहिँ एप्रुभ भएको छ। अब दुवै कुराहरूलाई चाहिँ राष्ट्रपति जो बाइडनले प्रमाणीकरण गरेपछि सरकारले खर्च गर्न पाउनेछ र गभर्मेन्ट सटडाउन अहिलेलाई टरेको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका खर्च कटौतीका कमिसनका जुन एलन मस्क छन्, उनीहरूले यसलाई निकै टाइट गर्न खोजिरहेका थिए। खर्च कटौती गर्नुपर्छ, यो धेरै खर्च गर्नुहुन्न भनेर निकै रसाकसी चलेको थियो। तर गभर्मेन्ट सटडाउन हुने भएकै कारणले पनि हिजो राति दुई दल डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका तल्लो सदनका कङ्ग्रेसम्यानहरू र माथिल्लो सदनका सेनेटरहरूको बीचमा दुई पार्टी बीच सहमति भएपछि यसरी पास भएको थियो। यसैबीच राष्ट्रपति जो बाइडनले आफू जनवरी 20 मा बाहिरिँदै गर्दा अब त्योभन्दा अगाडि अन्तिम पटक उनको यो 4 वर्ष कार्यकालको अन्तिम पटकमा चाहिँ सङ्घीय अदालतहरूमा न्यायाधीश नियुक्त गरेका छन् र उनले आफ्नो कार्यकालमा 235 जना सङ्घीय अदालतका न्यायाधीशहरू नियुक्ति गरेको कुरा माथिल्लो सदन सिनेटका अहिलेसम्मका बहुमतका लिडर चक सुमरले त्यसलाई पुष्टि गरेका छन्। र ट्रम्पको कार्यकालमा यति नियुक्त भएका थिएनन् विगतमा, तर अहिले जो बाइडनले 235 जना सङ्घीय अदालतका न्यायाधीशहरू नियुक्त गरेको कुरा र त्यसमा गर्व गर्दै डेमोक्रेटिक पार्टीले यसलाई यति धेरै न्यायाधीशहरू नियुक्ति गर्नलाई पहल गरेको र डेमोक्रेटिक पार्टीका तर्फबाट निर्वाचित राष्ट्रपतिले गर्न पाएकोमा चाहिँ डेमोक्रेटिक पार्टीले गौरव गरेको छ, चक सुमरले भनेका छन्। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।